नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज 137औँ दिनमा सम्पूर्ण साथीहरूलाई त्रिवि क्रिकेट मैदानको तर्फबाट र मेरो तर्फबाट स्वागत छ। दर्शकवृन्द साथीहरू, आज यो देखिएको हाम्रो यो ब्लक ढलान, जुन यो ढलान सम्पन्न भइसकेको र फर्मा फ्रेमहरू निकाल्ने काम पनि सकिसकेको छ भने दर्शकवृन्द, अब यो सरसफाइको क्रम मात्र बाँकी छ। यो सरसफाइ भइसकेपछि यसमा पनि कुर्सीको लागि अगाडि बढ्नेछ भने अब कुर्सी राख्न मात्र बाँकी यो एफ ढलान हो भने दर्शकवृन्द, उता ईतिर लान चाहिँ जुन अस्ति नै हाम्रो यो ई ब्लक चाहिँ ढलान सकिन्छ भनेर चाहिँ हामीले भनेका थियौँ। त्यो दिन दर्शकवृन्द राति चाहिँ मेसिन बिग्रेको कारणले गर्दा ढलान हुन सकेन भने यो प्लास्टिकले कभर गरिएको, तिरपालले कभर गरिएको भाग चाहिँ ई ब्लक हो र यो हिजो सम्पन्न भइसकेको छ भने यो ई ब्लकले पनि ढलान पूर्णता पाइसकेको छ। अब भोलि यसको फर्मा फ्रेम निकालेर यसमा पनि सरसफाइको काम अगाडि बढ्नेछ भने अबको कुर्सी राख्ने काम सुरु भनेको यो ब्लकदेखि सुरु हुन्छ दर्शकवृन्द। साथै फेरि मैले एकचोटि तपाईँहरूलाई त्यो डन्डी बाँधेको भागतिर लान चाहेँ। जुन हाम्रो त्यो डी ब्लक हो दर्शकवृन्द, त्यो डी ब्लक पनि अब एउटा डन्डीद्वारा प्याराफिटको आकार लिइसकेको छ भने त्यहाँ छेउमा तपाईँहरूले देख्न सक्नुहुन्छ फर्मा फ्रेमहरू निकालिसकेको छ त्यहाँ पनि भने अब त्यो डन्डी बाँध्ने काम सँगसँगै छेउबाट चाहिँ अब त्यो मुनिपट्टिको साइडबाट चाहिँ फर्मा फ्रेमहरू राख्ने काम हुन्छ भने भोलि बेलुका अथवा पर्सिसम्ममा डी ब्लक पनि ढलान हुनेछ, जुन अन्तिम ढलान हुनेछ। दर्शकवृन्द, फेरि मैले तपाईँहरूलाई ब्लक एतिर लान चाहेँ। जुन हाम्रो ए ब्लकमा चाहिँ अस्तिसम्म माटोको ढिस्को थियो भने त्यो माटोको ढिस्कोलाई लेभल बनाएर एउटा यसमा चाहिँ खाना बनाउने यानि कि ब्लकहरू बनाउने काम भइसकेको छ भने अब यसमा फर्मा फ्रेमहरू राखेर यसमा पनि बिम ढलान हुनेछ र त्यसपछि बिम ढलान भइसकेपछि माटो फिलिङको काम हुनेछ यो बिचबिच भागमा। त्यो माटो फिलिङ भइसकेपछि त्यसलाई मङ्की जम्परले लेभलिङ मिलाएसँगै त्यसमा इँटा लगाएपछि सोलिङ ढलान हुनेछ र त्यसपछि चाहिँ दर्शकवृन्द इँटा लगाइसकेपछि सोलिङ ढलानपछि अनि डन्डी बाँध्ने काम सुरु हुन्छ भने त्यसको उतापट्टि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले अस्ति मात्रै बिम ढलान भएको भागमा माटो फिलिङको कामले बिहानैदेखि एकदमै तीव्रता पाइसकेको छ बी ब्लकमा भने आज त्यो माटो लेभलिङको काम दिउँसोसम्म सकिन्छ भने त्यसपछि त्यसमा पनि इँटा लगाउने काम हुनेछ र इँटा लगाइसकेपछि त्यसपछि चाहिँ अन्तिम एउटा सोलिङ ढलान र त्यसपछि डन्डी बाँध्ने काम अगाडि बढ्नेछ भने दर्शकवृन्द, यहाँ काम चाहिँ एकदमै अब लगभग चारैतिरबाट कामलाई च्यापेर हाम्रो यो टिमले अगाडि पुगाइसकेको छ, अन्तिमतिर पुगाइसकेको छ भने लगभग 80% काम चाहिँ सकिसकेको छ भने 20% काम भनेको फिनिसिङको हो, त्यो अब धेरै पर जाँदैन। फेरि सीतिर लान चाहे एकचोटि मैले सम्पूर्ण साथीहरूलाई यो सी ब्लकमा अस्ति मात्रै हाम्रो इँटा लगाउने काम, हिजो बिहान इँटा लगाउने काम भइरहेको थियो भने दर्शकवृन्द हिजो राति नै त्यसमा चाहिँ सोलिङ ढलान भइसकेको छ भने सोलिङ ढलान भइसकेपछि त्यहाँ आजदेखि चाहिँ त्यसमा रड बिछाउने र रड बाँध्ने काम सुरु हुनेछ। त्यसको लागि टिम पनि आइसकेको, जनशक्ति पनि खटाइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। र मैले डी ब्लकको त अघि पनि भने डी ब्लकमा चाहिँ एउटा प्याराफिटको आकार लिइसकेको छ, डन्डीले रडहरूले एउटा प्याराफिटको आकार लिइसकेको छ भने त्यो प्याराफिटको आकार सँगसँगै त्यसमा आजदेखि फर्मा फ्रेमहरू पनि लाउने काम सुरु हुनेछ र मौसमले साथ दिएको खण्डमा भोलि बेलुकासम्ममा त्यो पनि ढलानको लागि अगाडि बढ्नेछ भने अब काम चाहिँ धेरै पर छैन साथीहरू। माथिपट्टिको जुन हाम्रो 2 नम्बरको ब्लक थियो त्यसमा पनि आधी चाहिँ भ्याइसकेको छ भने आधी चाहिँ अब अन्तिम अवस्थामा र एउटा अन्तिम ब्लक हो, जुन दुईवटा ब्लक हो त्यो ब्लक भनेको यो माटो फिलिङको र यता लेभलिङको काम हो, त्यो पनि अब धेरै पर छैन। साथै फेरि मैले यो ढलान सम्पन्न यो कुर्सी राखेको प्याराफिटतिर लान चाहे एकचोटि। यो हाम्रो चाहिँ छेउको ब्लकमा चाहिँ कुर्सीहरू यतिकै राखेको, यो चाहिँ ड्रिल हानिसकेको छैन। यहाँ अरू सामान पनि फिनिसिङको काम पनि बाँकी भएको कारणले गर्दा भने त्यसको उतापट्टिबाट साइडबाट छेउबाट देख्न सक्नुहुन्छ दर्शकवृन्द, जुन यो रातो र सेतो कुर्सी छ त्यो चाहिँ अन्तिम जडान भइसकेको र त्यो फिट गरिसकेको कुर्सी हो भने छेउतिर त्यसको पनि राख्ने काम बाँकी छ र यसमा चाहिँ ऱ्यालिङ निकै नै राखिसकेको छ भने ऱ्यालिङ सँगसँगै कुर्सी पनि चाहिँ निकै नै जडान भइसकेको छ दर्शकवृन्द। यो 37औँ दिनको शुभ बिहानीमा देखिएको शुभ तस्बिर।
यहाँ कुर्सीले एउटा आफ्नो रङ्गी चङ्गी माहौल दिएसँगै माथि ढलानमै भएको यो त्रिवी क्रिकेट मैदान कुर्सीहरू चाहिँ यो जुन बिचतिरको ठ्याक्कै गोलाकारमा बिचतिरको यो जुन हाम्रो ब्लकहरू छ यसमा चाहिँ यो लस्करै देखिएको यो कुर्सीहरू चाहिँ अन्तिम फिनिसिङ जडान भइसकेको कुर्सी हो भने अलिकति यसमा अब पानी चाहिँ हल्का हल्का जमेको अवस्था छ कुनै कुनैमा भने यहाँ तपाईँहरूले नै देख्न सक्नुहुन्छ। यसको निकासको लागि अब केही न केही प्रक्रिया होला। धेरै साथीहरूको जिज्ञासा थियो यो जस्ता चाहिँ कहिले निकाल्छ प्याराफिट अगाडिको भन्ने थियो भने यो सबै फिनिसिङ भइसकेपछि यो जस्ता निकाल्ने काम चाहिँ त्यो क्यानको हो भने त्यो क्यानले गर्नेछ दर्शकबिन। अहिले चाहिँ जस्ता निकालिँदैन, यो सबै काम सकिसकेपछि निकालिन्छ भने अब लागौँ उता साइडतिर। साथै फेरि मैले एकचोटि यता ढलान सम्पन्न प्याराफिटतिर लान चाहे। जुन यो प्लास्टिकले कभर गरिएको भाग छ यो चाहिँ कुर्सीको लागि फिनिसिङ भइसकेको भाग हो, त्यही भएर यसलाई चाहिँ कभर गरिएको छ भने आजदेखि यसमा पनि कुर्सी जडानको काम अगाडि बढ्नेछ भने उतापट्टि त अब तपाईँहरूले देखिसक्नुभयो कुर्सीहरू लक्सकरै बसिसकेको, फिटिङ भइसकेको, जडान भइसकेको छ भने काम अब चारैतिरबाट च्यापिँदै आइरहेको छ भने अब यो धेरै छैन, अबको केही दिनभित्रमा हामीले हस्तान्तरण गरेको देख्न सक्छौँ। निर्माणाधीन त्रिवी क्रिकेट मैदान जुन नेपालको एक मात्र गौरवशाली योजना थियो र यो गौरवशाली योजना अब अन्तिम अवस्थामा पुगिसकेको छ। दर्शकवृन्द, जनशक्ति चाहिँ धेरै साथीहरूले अहिलेको जत्तिकै पहिलेदेखि खटाएको भए हुन्थ्यो भन्ने थियो। दर्शकवृन्द, यो अब पहिल्यैदेखि जनशक्ति धेरै नै हो। पहिला 300 जना जति थियो भने अहिले अलिकति थोरै भएको। यो अब काम सकिँदै आएपछि यो अरू ठाउँको जनशक्ति पनि यता देखिएको कारणले गर्दा, एउटै ठाउँमा देखिएको कारणले गर्दा बढी देखिएको हो भने जनशक्ति त अहिलेभन्दा पहिला धेरै थियो। अब अहिले धेरै जनशक्तिको अब डिपार्टको काम सकिएको भएको कारणले गर्दा चाहिँ अहिले एउटै ठाउँमा सबैतिरको एउटै ठाउँमा थुप्रिएको भएको कारणले गर्दा धेरै देखिएको हो दर्शकवृन्द। फेरि पनि स्वागत छ दर्शकवृन्द इस्ट जोनतिरको यो यानि कि भिआइपी जोन भनेको प्याराफिट जे भने पनि यतातिर फेरि सम्पूर्ण साथीहरूलाई स्वागत छ। यतातिर चाहिँ कुर्सीहरू निकै ढपक्कै जडान भइसकेको छ भने त्यसलाई फिनिसिङको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ नटबोल्टहरू कस्ने काम पनि भइरहेको छ भने बिहानैदेखि यता यो भइरहेको कुर्सी जडानमा भइरहेको यो तीव्रता हामीले लस्करै यसरी देख्न सक्छौँ भने यो चाहिँ हाम्रो अन्तिम जडान हो। यता भिआइपी जोनतिर लगभग लगभग कुर्सी जडानको काम चाहिँ सकियो भन्दा नि हुन्छ। अब यो भर्याङभन्दा मुनिको भागमा चाहिँ यो सबै जडान भइसकेको कुर्सीहरू फिनिसिङको काम मात्र बाँकी छ। त्यसलाई चाहिँ अब फिनिसिङतिर बिहानैदेखि यहाँ टिम जुटिरहेको छ भने माथिपट्टि पनि जुन भर्याङभन्दा माथि छ त्यहाँ पनि कुर्सीहरू ओसारिसकेको र जडानको काम पनि अगाडि बढाइसकेको छ भने त्यो पनि अब आज या भोलिसम्ममा 100% कम्प्लिट भएको देख्न पाउँछौँ हामीले। यसमा चाहिँ चारवटा कलरको कुर्सीहरू मात्र राखिएको छ यो भर्याङभन्दा मुनि भने एउटा कलर यो निलो कलरको आउन बाँकी छ, त्यो अब आउँदैन। यसमा चाहिँ अब ठाउँ पनि छैन, यो सकिएको छ भने अब यसमा आउने भनेको माथिपट्टि हो जुन निलो कलर, यो एरियामा चाहिँ हामी निलो कलर देख्न सक्छौँ अबको एक दुई दिनभित्रमा। यता यो कुर्सी जोड्ने, कुर्सी फिटिङ गर्ने टिम छुट्टै हो भने यो चाहिँ हाम्रो टिएसआई कम्पनीको जुन यो युएस कम्पनी हो त्यसको कुर्सीहरू यो देखिएको। एकदमै गोलाकार र सुन्दर र आकर्षित देखिएको यो इस्ट जोनतिरको त्रिवी क्रिकेट मैदानको जडान भइरहेको यो कुर्सीको सुन्दर र आकर्षक दृश्य दर्शकवृन्द, यो हो हाम्रो इस्ट जोनतिर भएको प्यारापिट, जुन धेरैले यसलाई भिआइपी जोन पनि भन्ने गरिन्छ भने दर्शकवृन्द यता पनि हाम्रो रेलिङभन्दा मुनि यानि कि भर्याङभन्दा मुनि चाहिँ कुर्सीहरू निकै फिटिङ भइसकेको, लगभग 100% नै फिटिङ भइसकेको, जडान भइसकेको छ भने यो भर्याङभन्दा माथिको भागमा पनि यसरी कुर्सीहरू चाहिँ लसक्कै राखिसकेको, यहाँ रातो, सेतो, पहेँलो र खैरो कलरको कुर्सीहरू आइसकेको छ भने यो भागमा पनि आजसम्ममा कम्प्लिट हुने देखिन्छ। यही रफ्तारमा कुर्सी जडानको काम भयो भने भित्र भई फिटिङको काम भइरहेको छ भने त्यहाँबाट ओसार्दै प्याराफिटमा चाहिँ भट्टाभट जडानको काम भइरहेको छ। यो हो हाम्रो इस्ट जोनतिरको प्याराफिटको जुन निकै आइसकेको कुर्सीहरू यहाँ भटाभट जडान भइरहेको छ भने अब एउटा निलो कलरको कुर्सी आउन बाँकी छ। त्यो निलो कलरको कुर्सी चाहिँ अलिकति कम भएको कारणले गर्दा आजसम्ममा त्यो पनि आइपुग्छ भने त्यसपछि त्यो जडान भएसँगै यहाँ 5 कलरको कुर्सी देख्न सक्छौँ हामीले यो भागमा जुन माथिपट्टिको भने। एक पोलमाथि भित्र अर्को पोल गर्दै आएको यो हाइमास्ट पोल जुन यो दुईटा क्रेनको सहायताले निकाल्ने काम भइरहेको छ। यो स्क्र्याच नहोस् भनेर एकदमै सुरक्षित तवरले निकालिरहेको, अनलोड गरिरहेको यो पोल यो निकालिसकेपछि यहाँबाट दुईटा जेसिबीले चाहिँ यसलाई यसरी नै बोकेर यो फाउन्डेसन फ्लड लाइटको फाउन्डेसन भएको भागमा ओसारिरहेको र त्यहाँ अनलोड गरिरहेको देख्न सक्छौँ हामीहरूले। एकछिन यता बाटो पनि ब्लक गरिएको छ। ठुलो गाडीहरू माथिबाट ट्राफिकले आउनु दिएको छैन भने मोटरसाइकलहरू पनि एकछिनको लागि ब्लक गरेको देख्न सक्छौँ हामीले। यसलाई ब्याक गरेर ढुङ्गा राखिरहेको छ भने त्यसपछि दुईटा जेसिबीको सहायताले फाउन्डेसनसम्म ओसार्ने काम हुँदैछ। Safety first. यता हाम्रो 3 नम्बर फाउन्डेसनको हाइमास्ट पोल ओसार्ने काम भइरहेको छ। एउटा यसरी यो दुईवटा यसरी मेसिनले चाहिँ यसमा यो डन्डी बाँधेर एउटा रस्सी बाँधेर यसरी ओसार्ने काम भइरहेको छ। बाटो एकदमै हिलामे, त्यहाँ अब क्रेन त्यता जानु नसक्ने भएको कारणले गर्दा यसरी ओसार्ने काम चाहिँ बिहानैदेखि सुरु भइसकेको छ। साथीहरू, एकदमै हिलोले शास्ति भोग्नु परेको यो निर्माणाधीन क्रिकेट मैदानको कम्पाउन्ड बाहिरको बाटो प्रत्येक फाउन्डेसनसम्म यसरी ओसार्नु परेको छ, शास्ति भोग्नु परेको छ। हाम्रो यो जुन यो हाइमास्ट पोल छ दर्शकबिन, यो हाइमास्ट पोल चाहिँ 45-50 वर्षको यसको वारेन्टी नै हुने रहेछ भने यो चाहिँ जति पानी पर्दा पनि जति जे हुँदा पनि खिया नलाग्ने एकदमै बलियो हाइमास्ट पोल जुन यो हाम्रो दुईवटा फाउन्डेसनको लागि चाहिँ यो ओसारिसकेको छ भने दुईवटा फाउन्डेसनमा पुगिसकेको छ भने एउटा फाउन्डेसनमा चाहिँ आज राख्नुको लागि उतापट्टि मैले तपाईँहरूलाई देखाइसकेँ।
त्यहाँ 3 नम्बर फाउन्डेसनमा राख्नको लागि चाहिँ त्यहाँ अब काठहरू मिलाइरहेको छ भने जुन यो यसरी काठहरू छ यो काठमाथि भुइँमा चाहिँ प्लास्टिक, त्यसपछि यो काठ राखेर अनि त्यसमाथि चाहिँ यो हाइमास्ट पोल एकदमै सेफ्टीका साथ राखिन्छ। दर्शकबिन भने यो पोलको लागि जुन हाम्रो यो फाउन्डेसन छ यो फाउन्डेसनको लागि यहाँ होसारिसकेको छ। यो जुन हामीले यता यो नट बोल्टहरू देख्छौँ, यो नट बोल्ट चाहिँ यो जुन यो भाग छ यो भागहरूमा फिट हुनेछ। दर्शकबिन मैले तपाईँहरूलाई देखाउँछु है, यो भागमा फिट हुनेछ भने त्यसपछि चाहिँ यो स्टेप बाई स्टेप जोड्दै एउटा क्रेन मार्फत यत्रो वाङ छ, यहाँ देख्न सक्नुहुन्छ। यो सबै यो ब्लकको लागि हाम्रो यसको लागि फाउन्डेसनको लागि राखिएको यो हाइमास्ट पोल अब यो जडानको लागि मात्र अगाडि बढ्न बाँकी छ भने बाँकी सबै काम चाहिँ भइसकेको। सर्लक्कै देखिएको यो एउटा, त्यो दुईटा, त्यो तिनवटा र एउटा चाहिँ यतापट्टि गरेर यो चारवटा पिस छ। यो फर्स्टको फेजमा लाग्छ, यो सेकेन्डमा लाग्छ, यो थर्डमा लाग्छ भने अन्तिम फोर्थको लागि अगाडि छ भने दर्शकबिन यो छ भने यसपछि चाहिँ अब यसमा चाहिँ फ्लड लाइट राखिनेछ र त्यो फ्लड लाइट जोड्नुभन्दा अगाडि पनि त्यो फ्लड लाइटको फ्रेमहरू राखिनेछ। दर्शकबिन एकचोटि मैले यो फ्लड लाइट सम्बन्धी जानकारी दिन चाहे। फ्लड लाइटको चाहिँ अहिले हाम्रो हाइमास्ट पोल आउने क्रम जारी छ भने प्रत्येक फाउन्डेसनको केबलिङको काम पनि अन्डरग्राउन्ड गर्ने काम पनि अघि बढिरहेको छ। दुईटा फाउन्डेसनको बाँकी छ भने पोल पनि आउने क्रम जारी छ, आइरहेको छ र फ्लड लाइट चाहिँ आउनु बाँकी छ, लाइट पुग्न बाँकी छ भने आज चाहिँ एउटा हाम्रो फ्लड लाइटको फाउन्डेसनको यो हाइमास्ट पोल आइसकेको र त्यसलाई यहाँ यो फाउन्डेसन अगाडि जुन यो फाउन्डेसन छ यसको छेउमै राख्नको लागि बिहानैदेखि यसलाई साम्म पारेर अनि यो यता यो काठ राखेर काठमाथि राख्नलाई बिहानैदेखि काम अगाडि बढेको देख्न सक्छौँ हामीहरूले। दर्शकबिन एकचोटि मैले यो इस्ट जोनतिरदेखि डिजिटल बोर्ड हुँदै पहिलाको यो भिआइपी जोन, भिभिआइपी जोन हुँदै एउटा सर्लक्क एउटा सुन्दर र आकर्षक दृश्य देखाउन चाहे। बिचमा हरियाली, एकदमै हरियाली ग्राउन्ड मैदान देखिएको, वरिपरि 5वटा कलरले ढाकेको प्यारापिटको कुर्सीहरू जुन ढकमक्कै र रङ्गी चङ्गी देखिएको यो त्रिवी क्रिकेट मैदानको एकदमै सुन्दर र आकर्षक दृश्य। बिहानैदेखि तीव्र गतिमा र रफ्तारमा खटिएका यी जनशक्ति जुन यता वालको लागि पनि वालहरू यहाँ सफा गर्ने काम सुरु भइरहेको छ भने माथितिर फर्मा फ्रेमको डन्डी बाँध्ने काम, माटो फिलिङ र सोलिङको काम पनि सँगसँगै देखिएको छ भने दर्शकबिन अब धेरै पर छैन। अबको केही दिनभित्रमा हामीले यो पुरै रङ्गी चङ्गी भएको र हस्तान्तरण गरेको देख्न सक्छौँ। त्यो टाइम भनेको धेरै पर छैन। जुन हामीले आज यो माटो फिलिङ भइरहेको भाग देखिरहेको छौँ भने दर्शकबिन यो भागमा चाहिँ माटो फिलिङ भएसँगै आज इँटा लगाएर सोलिङ ढलान सम्भवतः आज नै हुने देखिन्छ। यो बिहानैदेखि चाहिँ यहाँ मसिन र कङ्क्रिट मसिन र यहाँ पम्पहरू जडान गरेसँगै यहाँ पाइपहरू पनि फिटिङ गरिसकेको छ भने सम्भवतः आज पानी नपरेको खण्डमा यो माटो फिलिङ भइरहेको भागमा त्यसलाई लेभलिङ गरिसकेपछि त्यसपछि दर्शकबिन आजै इँटा लगाएर सँगसँगै यो एक साइडबाट इँटा लगाउने र एक साइडबाट ढलानको काम अगाडि बढ्न सक्छ। जुन हामी यो देखिरहेका छौँ यो माटो फिलिङ भइरहेको भाग माथिबाट फिनिसिङ हुँदै गइरहेको छ भने मुनिपट्टिबाट लेभलिङको काम पनि अगाडि बढेको छ भने दर्शकबिन आज ढलानको लागि यता बिहानै पाइप घोसार्ने काम पनि सुरु भइरहेको छ। जुन हामीले यो पाइप घोसारेको भाग छ त्यसको उतापट्टि इँटा लगाएको भागमा आज ढलान हुनेछ भने त्यो ढलान भएसँगै माथि यो इँटा लगाएको भागमा जुन यो इँटा लगाइसकेपछि यसमा चाहिँ सोलिङ ढलानको काम पनि अगाडि बढ्ने देखिन्छ भने आज लगभग सोलिङ ढलान यता सकेपछि अन्तिम सोलिङ ढलान भनेको त्यो छेउको रहनेछ र त्यो छेउपछि अब धेरै छैन अनि त सकियो। सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी दर्शकवृन्द साथीहरूलाई फेरि मैले एउटा जानकारी दिन चाहे। धेरै साथीहरूले यो प्यारापिटमाथि छाना हुन्छ कि हुँदैन भनेर जानकारी गराइराख्नु भएको थियो, सोधिराख्नु भएको थियो, कमेन्ट गरिराख्नु भएको थियो भने दर्शकबिन जुन हाम्रो यो प्यारापिटको यो अन्तिम आकार छ, यो आकार हाम्रो यत्तिकै बस्नेछ। यसमा अहिले चाहिँ छाना हुने छैन। छाना भनेको चाहिँ सेकेन्ड टेन्डरमा चाहिँ छाना लाउने, बाहिरको रोड पिच गर्ने भन्ने जानकारी छ भने अहिले यो जुन हाम्रो यो बाहिरको यो बाटो छ यो रिङ रोड हुनेछ यो कम्पाउन्ड बाहिर भने यो पनि दर्शकबिन अहिले ग्राभेल मात्र हुनेछ, कुनै पनि छाना हुने छैन, पिच पनि हुने छैन। र अर्को छ टोयलेट सम्बन्धित जानकारी। टोयलेटको लागि अलरेडी हाम्रो जुन त्रिवि क्रिकेट मैदानमा पहिला नै टोयलेटहरू थियो त्यही टोयलेटहरू यथावत रहनेछ भने अहिले टोयलेट पनि बनाउने कुनै पनि योजना छैन यो अहिलेको यो योजनामा भने। अब यतापट्टिको साइडको लागि जुन यो एरिया छ यो साइडको लागि चाहिँ दर्शकबिन यो जुन पहिलाको गेट, मेन गेट थियो माथिल्लोपट्टिको, त्यो गेटतिर चाहिँ दुई तिनवटा कन्टेनरवाला टोयलेट लिएर राख्ने भन्ने जानकारी आएको छ। अब त्यो हेर्नै पर्छ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला दर्शकबिन। आज दिउँसो र बेलुकाको अपडेट लिएर आउने नै छु। तबसम्मको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी दर्शकहरूबाट बिदा हुँदै आजको दिन सबैको शुभ रहोस्, शुभ दिन, जय देश जय खेल भन्दै बिदा भए। हस्त नमस्कार, फेरि पनि जय देश जय खेल।